यसमा हामीले सन्तोष मान्नुपर्छ। साहित्यकर्मीहरूको सङ्ख्या पनि कम छ र यस्तो समयमा भेला पनि कमै हुन्छ। देशलाई सधैँभरि नियन्त्रण गर्ने राजनीतिक पार्टीको कार्यक्रम त निकै थोरै हुन्छ भनेपछि साहित्यकारमा यति खुसी नै मान्नुपर्छ। यद्यपि पुण्य सरको कुरा र सम्झना म्याडमले भन्नुभएको कुरामा मेरो हृदय छोएको छ। अलिकति केही न केही गर्न सक्छौँ, तैपनि राम्रो कार्यक्रम छ। र म हाम्रो टङ्क आलेलाई के भन्न चाहन्छु भने तपाईँको यो यात्रा निरन्तर अघि बढिरहोस्, निरन्तर अघि बढिरहोस्, अझ योभन्दा सशक्त प्रभावकारी साहित्यिक कृतिहरू सिर्जना होस्। म त्यसको लागि पनि शुभकामना व्यक्त गर्दछु। र म समयको कारणले पनि अर्को मिटिङ पनि पछि बाँकी छ। एउटा सानो सानो कविता जस्तै बनाएको छु मैले पनि। र यो चाहिँ विशेष गरेर हाम्रो कम्युनिस्ट हाम्रो नेताहरूले त्यो कम्युनिस्टको धार छुट्दै छुट्दै गएर त्यो दक्षिणपट्टि धारतिर मिसिँदै गएको हो कि त्यस्तो शङ्का लाग्छ कहिलेकाहीँ। अनि त्यस्तै लागेर मैले लेखेँ। अब यसको शीर्षक चाहिँ मैले खैरो घाम बनाएको छु। एक हुल सपनाहरू, एक हुल सपनाहरू मेरो आँगनमा प्रत्येक झुल्के घामसँगै उज्याला किरण हातमा खेलाउँदै उन्मुक्तिको खेती गर्थे र भन्थे, हामीले स्वतन्त्रताको बिउ रोपेका छौँ, हामीले स्वतन्त्रताको बिउ रोपेका छौँ। यो स्वतन्त्रताले हाम्रो इतिहासको सम्मान गर्नेछ, पहिचानको ताली झुलाउनेछ। त्यसपछि कसैको आँगनमा श्री तीनहरूका उर्दीहरू काम लाग्ने छैनन्। त्यसपछि कसैको आँगनमा श्री तीनहरूका उर्दीहरू काम लाग्ने छैनन्। अकालमा छोराहरू युद्ध बाँच्दैनन्, वयसमा छोरीहरू विधवा हुँदैनन्। सुन्दर गाउँ हुनेछ, सौम्य शान्त हामी हुनेछौँ। हामीबीच सद्भाव फुलेर सुवास जागिनेछ। यही कारण हामीले सपनाको भव्य जिन्दगी बनायौँ। यही कारण हामीले सपनाको भव्य जिन्दगी बनायौँ। एक दिन तिनै सपनाहरूले भव्य जिन्दगीमा आगो लगाउँदै भने, हामी आफैमा सपना थिएनौँ, हामी आफैमा उद्देश्य होइनौँ, केवल हामी नवपरिष्कृत श्री तीनहरूका निर्देशित हात गोडा मात्र थियौँ। कतै हात गोडाले सपना देख्छ र? एउटा साम्यवादको निलो सपना बिस्तारै खैरो हुँदै गयो, आँगनमा घामहरू अस्ताए। धन्यवाद।